こんばんは。今日もよろしくお願いします。ママとベビです。यसरी भिडियो बनाएर राख्यो भने मेमोरी हुन्छ अनि भनेर भिडियोहरू चाहिँ खिच्न मन लाग्छ होइन। अनि त्यस पछाडि फेरि मान्छेहरू वरिपरि देख्यो भने भिडियो खिच्न भनेपछि चाहिँ बोल्न भनेपछि मरिहाल्छु क्या। अनि कति लाज लाग्ने होला। अनि फेरि भिडियो पोस्ट गरिसके पछाडि चाहिँ सबैले हेरिदियोस् जस्तो पनि हुने होइन। म जस्तै तपाईँहरूलाई चाहिँ को कोलाई चाहिँ त्यस्तो हुन्छ नि साथीहरू। हामी चाहिँ बेबी र मम्मी ढिप्पी चाहिँ पार्कमा आएर चाहिँ गफसफ गर्ने गर्छौँ। अनि आज चाहिँ बेलुकाखेरि आयौँ, दिनभरि रुममै बस्यौँ, कहीँ गएनौँ आज चाहिँ। अनि अहिले बेलुका मात्रै एकदम फ्रेस हुनको लागि आएको छौँ पार्कमा। कस्तो मजाको हावा आइरहेछ अहिले चाहिँ। वरिपरि मान्छेहरू त छ, उनीहरू पनि आफ्नै धुनमा खेलिरहेछ नि त। अब यहाँ जापानमा त कसैले कसैलाई बोलाउने कुरै हुँदैन नचिनेपछि है। त्यही भएर उनीहरू पनि आफ्नै धुनमा छ अनि म चाहिँ आफ्नै धुनमा आज चाहिँ भिडियो खिचिरहेको छु। त्यही भएर म कति सानो स्वरमा बोलिरहेको छु नि त, मलाई कस्तो लाज लाग्छ क्या। कहिले होला मान्छेहरू पछाडि अलिकति नलजाइकन बोल्न सक्ने हुने क्या। यो टिकटकले यत्तिको चाहिँ बनाएको छ, बनाउन चाहिँ एकदमै बोल्नै नसक्ने मान्छेलाई यत्तिको चाहिँ बनाउनु चाहिँ बनाएको छ है त। तपाईँहरू पनि म जस्तै लजावटीको हुनुहुन्छ। अनि फेरि भिडियो पोस्ट गरिसकेपछि चाहिँ सबैले हेर्दैछ भन्ने चाहना क्या। है त साथीहरू, ल बाई बाई।